गर्नु पर्यो कि न कि अर्थमा हामीले तपाईँहरू सोध्नुभयो अर्थ किन जानुभयो, हामी राति 11 बजीसम्म पनि बस्यौँ, हाम्रो हुन्छ कि फाइल भनेर, तर उहाँले गर्नु भएन। अध्यक्षज्यूले भनेको जस्तै केही केही फाइलहरू भयो होला, तर समग्रमा उहाँले कुनै पनि भुक्तानी गर्न चाहनु भएन। र सचिवज्यू, हाम्रो सम्मानीय अर्थ मन्त्रालयको सचिवज्यूले के वक्तव्य दिनुभयो भने तपाईँहरूको भुक्तानी नगर्दा मेरो तलब रोकिन्न, तर तपाईँलाई भुक्तानी गर्दा मैले दुःख पाउँछु भन्नुभयो। तपाईँ किन जिम्मेवारी पदमा बस्नुभयो भने हामी प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो तपाईँहरूको भुक्तानी नगर्दाखेरि मेरो तलब रोकिँदैन, त्यस कारण तपाईँहरूको भुक्तानी म गर्न सक्दिनँ भने। विशुद्ध यो यसपालिको चाहिँ प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूले चाहिँ पोजिटिभ रूपमा चाहिँ निर्माण व्यवसायको भुक्तानी गर्नुपर्छ भन्दा भन्दै पनि स्थायी सरकारको रूपमा रहेका कर्मचारीका प्रमुख सचिवले नै, अर्थ मन्त्रालयको सचिवले यसपालिको बजेटमा चाहिँ धेरै नै धेरै नै धाँधली गर्नुभयो, भुक्तानी दिनु भएन। आज पनि उहाँ भागेर हिँड्नु भएको छ, हिजो पनि भागेर हिँड्नु भएको छ, अस्ति पनि भागेर उहाँ मन्त्रालयमा भेटिनुहुन्न। उहाँ प्रायोजित कार्यक्रमहरू आफैले तय गरेर त्यो कार्यक्रममा बिजी भएको देखाएर निर्माण व्यवसायीसँग भेट्नु।